तपाईँहरूले पनि बेसार पनि हाल्नुहोस् है, प्याज भुट्दा भुट्दै पनि बेसार पनि हाल्न सक्नुहुन्छ, किनकि गुड मर्निङ गाइज, ए सरी हे गाइज, म त स्कुलबाट उठ्न पाएन होइन, आँखा खोलेर बाहिर निस्किनुपर्छ, आँखा मिचेर यस्तो भ्यू देखेपछि कसलाई चाहिँ सुत्न मन लाग्छ क्या फेरि। खसीको भनेपछि त खसीकै हुन्छ नि त, त्यो चान्चुने हो र। अनि तिनवटा हाल्दा चाहिँ प्याजले अलिकति हामीलाई ग्रेभी यस्तो राम्रो त्यस्तो टेस्ट आयो नि मासुको है, हेर्दै खाउँ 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 लाग्ने। मिठो मिठो मिठो। Hey guys, what's up? It's Mahesh Tamang again back with new another video. तपाईँहरूको आफ्नै गाउँ ब्लगर महेश घिसिङ तामाङ सिधै काभ्रेबाट काभ्रे नमस्कार। म आशा कामना पछि यो राख्छु हजुरहरू सधैँ सन्चो आराम रहनुहोस्, खुसी रहनुहोस्, सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् भन्दै यहाँको दिन शुभ रहोस्। म भर्खर स्कुल गएर आएको। हेत्तेरिका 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 के गर्नु आमा?
दाल मात्रै
तपाईँलाई मैले यो फेभरेट
यो
दुनोट हो क्या, लाउनु न, त्यहाँ बनाएको रहेछ नि, मैले लिएर आएँ क्या त्यहाँ आङीले।
कहाँ रहेछ? कसले
खाजा खानु न, खाजा खानु भएको छैन है?
चिया नभए दुध।
चिया कि दुनोटमा खानु नि, त्यो पनि मिठो छ। के हो यो? कस्तो खालको सिमी त है,
काले
हग्दा नि कालो आउँछ होला है,
तरकारीमा
क्या बोला तूने? नहीं, पहले क्या बोला?
हाल्नुलाई।
गु पनि कालो आउँछ यो खायो भने।
तँलाई धेरै बोल्ने लोकले चेपेको रहेछ। धेरै बोल्ने बानी उल्टै गर्छ हानि।
ल दुनोट खानु, एउटा खुसीलाई राखिदिनु, एउटा तपाईँ खानु। क्या बाक्लो छ भनेको, मोटो मोटो छ क्या, पिठो कत्रो उयो गरेर हालेको। ल म फ्रेस हुन्छु ल, अब स्कुल ड्रेसेस खोलेर आँखा यतातिर गयो आयो क्या मान्नु आँटे। अनि देशी सरी कमरैमा पटुकी खसेर मुसु मुसु हाँसे कि मालहरू छ त यहाँ त डेन्जर डेन्जर। सुक्स रुक, यो भुटन हानेर हान्नुपर्छ एक दिन है। यतातिर छ मासु सासुहरूको अलिकति हाम्रो ब्रान्डेड है, सुकुटी विथ के भन्छ यसलाई बोसो है। अनि यतातिर हाम्रो सुकाई, यो चाहिँ सेतो, अहिलेको कालो, यो चाहिँ सेतो हेर्नु न। यसलाई के नाम आमा यो सेतोको? आमा यो सेतोको चाहिँ नाम के हो यो सेतो सिमी? यो चाहिँ होल सेतो, अनि फेरि यता कालो है। कस्तो छ ल, कस्तो क्या सेटिस्फाई गर्छ क्या टचहरू गरेर यस्तो चलाउँदा क्या, क्या सेटिस्फाई हुन्छ क्या। ल फ्याम गुड मर्निङ। सरी धेरै दिनपछि भिडियो स्टुडियो आएको छैन, बनाएको पनि छैन, कसरी आउँछ त, बनाउनु पऱ्यो नि भिडियो आउनु त होइन। अनि आज स्कुल जानु लाग्यो म, गेटअप हेर्ने हो तलदेखि माथिसम्म। भलिबल प्र्याक्टिस गर्नु जानु लाग्यो म चाहिँ बिहानै, अहिले करिब 9 बजी होला, खाना खाएर हिँडिहालेको म। ड्रेसहरू ब्यागमा छ मेरो, अनि खाना खाएर चल्दिएको। भोलि हाम्रो म्याच छ क्या अर्को स्कुलसँग, अपोनेन्ट स्कुलसँग। सो त्यसको लागि हिँडेको म। केटाहरू कोही आयो कि आएनन्, आउँछन् होला छिटै, त्यही भएर नि म हिँडेको। अब गएर गेम सेम हुन्छ, यो अलिकति प्र्याक्टिस स्याक्टिस गर्नु पऱ्यो, ब्रेकमा हुन्छ गेम। त्यसपछि चाहिँ के अरे कन्टेन्ट सन्टेन्ट केही हुन्न भिडियो बनाउनलाई, कति स्कुल आएको बनाउनु, कति घर बसेर बनाउनु, कति भात खाएको बनाउनु, के गर्नु होइन। अब भोलि आउँछ, अब अलिकति गतिलो भलिबल गेमको भ्लग आउँछ होइन, सो त्यो चाहिँ हेर्नु नछुटाउनु। Good morning. खाना खायो?
खाएँ।
खायो? छैन छैन छैन, पैसा छैन, पैसा छैन, चक्लेट पैसा छैन नि, फेरि पैसा छैन। हुन्छ हुन्छ, चक्लेट देऊ, पैसा चाहिँ छैन ल भोलि ल।
खै कहाँबाट खोल्छ फेरि केटा नि। खै यस्तो एउटा भए हुन्छ, एउटा भए हुन्छ। बाबु अहिले दिन्छु बेलुका, हस् बेलुका दिन्छु ल।
हामीले
अँ होस्, कामिल छुनु है, छुनु कामिल छुनु। अलिकति यो पहिल्यैदेखि गएको छ क्या, अनि जसलाई दिए पनि चक्लेट दिन्छ, पैसा माग्छ। अनि सो मजा आज फ्रीमा उठाइदियो एउटा। गाउँमा जे होस् विकासको काम भइरहेछ हो। चट्ट अब यस्तो यो बनिसक्यो पश्चात त यो ढोक यो त पुरै स्ल्याट च्या स्ल्याट चिल्लो हुँदा त ओ my God गाउँ पनि विकास हुन्छ नि त। अनि धेरै पछि देख्दा त कस्तो मोटा जस्तो लाग्यो। अनि कपाल पनि मेरो च्याट्ट बान्ने भइसक्यो क्या अब त। नो एनी विदाउट एनी प्रब्लम होइन, I can बाँध्न सक्छु है कपाल। हेर्नु नि ल गाउँको विकास। क्यामेरा धेरै यस्तो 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 हल्लिरह होला है, सरी फर that. Bag पनि भारी छ। अब टुवेल्भको लागि पनि धेरै तयारी गर्नु छ मैले है। अनि अरूभन्दा नि मलाई एकाउन्टको नोट बनाउनु छ। अकाउन्ट जसले 11 12 अकाउन्ट ल्याएको छ, मनदेखि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु आफूले आफूलाई पनि अकाउन्ट लिएकोमा है। फेरि त्यो साँच्चीकै सिद्धेकोमा होइन नि, फेरि थोरै टेन्सन लागिसक्यो भने त्यसको अब सुरुदेखि नोट बनाएर फेरि प्र्याक्टिस अट्टाना हान्नुपर्ने छ एक हप्ता जति चाहिँ रातभरि नै क्या नसुतिकनै। त्यति गरिसकेपछि बल्ल त टुवेल्भमा पास होला कि भन्ने आश हुन्छ, नत्र त छैन। अनि आएँ, गुड मर्निङ। दुनोट बनाउनु भयो? दुनोट ल बेलुका आउँछु म। अहिले त टन्न भात खाएर हिँडेँ अनि त्यहाँ दुनोट बनाउनुहुन्छ क्या। अनि हेर्नु भ्यू के भएको भने ल पानी परेर हो, हुस्सै हुस्सो छ। दौड्यो यिनीहरू भलिबल प्र्याक्टिस गर्न। अनि हामी चाहिँ स्कुलमा प्रवेश हाने, म चाहिँ आम्मामा। पहिला ब्याग राखौँ माथि गएर अनि छ्यास अलिकति प्र्याक्टिस भन्ने चाहिँ हाम्रो भलिबल कोर्ट हेर्नु नि त, नयाँ नेटै सबै च्यातेर पनि सिद्ध। This is my lovely class. Good morning guys. A sorry, hey guys, म चाहिँ स्कुलबाट आएर पनि बसेर पनि खाना खान लाग्यो। अब कस्तो घाम पनि तलक्कै हुन्छ नि, आम्मा कस्तो घाम लागेको। अनि भ्यूहरू you can enjoy view. अहिले अस्तितिर कस्तो झप्प हरियाली थियो, अब चाहिँ बिस्तारै सुकेर सकरक्क हुन्छ। अनि त्यसपछि भिडियो बनाउनु पनि कस्तो मनै लाग्दैन क्या। अनि आएर म चाहिँ खाना खान लाग्यो। ल यहाँ अब प्रोटिन भनेको चाहिँ यसमै हुन्छ हाम्रो गाउँघरको यो गेडागुडीमै होइन। छ्याट्ट बसेर छ्यास्स भात खाइदिउँ अलिकति, अनि फेरि ताकत आउँछ। अनि आज चाहिँ मेरो लुगा धुनेदेखि लिएर नुहाउने काम भन्छ नि, आज शनिबार पऱ्यो। अनि सो भिडियो चाहिँ सबै जिगज्याग जिगज्याग जिगज्यागबाट आइरहेको छ। एउटा प्योर कन्टेन्ट चाहिँ म डेली भ्लग चाहिँ भोलिदेखि हान्छु भन्छु। के हुन्छ भने होइन, अब भोलि डेली भ्लग हान्छु भन्छु, फेरि अब काम हुन्छ, पढ्नु पऱ्यो, स्कुल जानु पऱ्यो, यताउता काम गर्दा ओर्दा अहिले झिङ्गाहरूलाई च्याप ल ल ल खा खा खा, कति खान्छ खा, अर्को भात पनि खा न, भात पनि खा। अहिले मा पड्क ल हेर न। अहिले भेट्छु ल। त्यो पकाउने रेसिपी सुरुमा तेल हाल्नुपर्छ होइन, तेललाई चाहिँ मैले यताउता चलाइदिएको यता होइन, मासु होइन आलु पकाउने रेसिपी हाम्रो आज छ्यासो अलिकति। यो चाहिँ के हो यो खासमा, यो हुन चाहिँ के हो यो, पकाउँ कि नपकाउँ भयो यार। तपाईँहरूले यसलाई मजाले प्याज हाल्नुपर्ने हुन्छ। प्याज हालिसके पश्चात त्यसलाई ब्राउन रेड ब्राउन रेड हुनेसम्म तपाईँहरूले चाहिँ यसलाई भुट्नुपर्ने हुन्छ। अनि खास गरी अब मासु नै पकाउन लागेपछि त अब प्याज यति धेरै चाहिँ चाहिन्छ नै। तपाईँले क्वान्टिटी चाहिँ कति भने दुईवटा वा तिनवटासम्म प्याज चाहिँ हजुरहरूले हाल्न सक्नुहुन्छ। जस्तै मैले चाहिँ तिनवटा हालेको छु। अनि तिनवटा हाल्दा चाहिँ प्याजले अलिकति हामीलाई ग्रेभी अनि त्यो स्वाद अनुसारको यसको टेस्ट अनि पानी। अनि हामीले चाहिँ मासु पनि हाल्नुपर्ने हुन्छ है। त्यसपछि सट्ट चलाउने, चलाएपछि कलर फ्लेभर। तपाईँहरूले पनि बेसार पनि हाल्नुहोस् है, प्याज भुट्दा भुट्दै पनि बेसार पनि हाल्न सक्नुहुन्छ, किनकि बेसार पाक्यो भने बेसारको टेस्ट छुट्टै आउँछ। किनकि अब मासु माथि बेसार हाल्यो भने चाहिँ बेसार नपाक्न सक्छ क्या, त्यस कारणले तपाईँहरूले बेसार हाल्नुपर्ने हुन्छ यसरी। अनि भुट्नुपर्ने हुन्छ। मासु चाहिँ हाम्रो अलिअलि ब्ल्याक ब्राउन ब्ल्याक ब्राउन भएपछि चाहिँ तपाईँहरूलाई चाहिँ म भ्यू देखाउन लाँदैछु है। मासु चाहिँ यहाँ भुटेरै बस्छ अनि त्यसपछि भ्यू हेर्न सक्नुहुन्छ हजुरहरू। वेट, ल this is our morning view है। हेर्नु न ल कस्तो मजाले दामी देखिरहेको छ। एक 360 हानिदिउँ न है। उता एकजना होमवर्क गरिरहेको छ। 360 है। यो ठुलमम्मीको घर। आमामा, यो हो क्या यो नेचर। उठ्ने बित्तिकै केही छैन नयाँ, भोलिको दिन देखेर आत्तिको म। आम्बो, यो हो, यो ठ्याक्क उठ्ने बित्तिकै आँखा अगाडि यस्तो दृश्य भनेको चाहिँ स्वर्गमा मात्र हो, किनकि यही हो स्वर्ग नै। यो हो नि त मा यार, उठ्न पाएन होइन, आँखा खोलेर बाहिर निस्किनुपर्छ आँखा मिचेर। यस्तो भ्यू देखेपछि कसलाई चाहिँ सुत्न मन लाग्छ क्या फेरि, सक्छ त अनि। त्यहाँ मासु चाहिँ डढिसक्यो, हत्तेरिका मासु डढिसक्यो, भ्यू देखेर बसिरहेछ त्यसकी। Wow lovely. अब यहाँबाट पानी पनि निस्किएको छ, बोसोबाट पानी तेल सेल निस्किएको छ नि त, त्यही भएर तेल चाहिँ कम हाल्नुपर्ने हुन्छ तपाईँहरूले। अब खसीको भनेपछि त खसीकै हुन्छ नि त, त्यो चान्चुने हो र, खसीको मासु हो, अब त्यत्तिकै त भुट्नु भएन। अनि मजाले है चरक रक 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 रात यसरी भुट्नुपर्ने हुन्छ। अब तपाईँहरूलाई म केही क्षणपछि फेरि देखाउन लाग्छु है। हाम्रो मासु चाहिँ भने यत्तिको नै यी भुटेर रेडी भइसक्यो। अब तपाईँहरूसँग छ्यास मेरो सानो खालको काम हुन्छ अहिले पछि है। अनि त्यो काममा तपाईँहरू अहिले भेट्छु म, पख्नुहोस्। आम्मा कस्तो मिठो भुटिया क्या। ल ल बाई, अहिले भेट्छु म हजुरहरूसँग। मैले चाहिँ यसमा मसला, नुन अनि गोलभेडा हालिसकेको छु। गोलभेडा चाहिँ यो गाउँको अर्ग्यानिक गोलभेडा हो। तपाईँहरूले पनि यस्तै गोलभेडा हाल्नुभयो भने स्वाद चाहिँ मिठो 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 आउनेवाला छ। अनि यसलाई चाहिँ मजाले चलाउनु पर्ने हुन्छ। अघि हामीले पानी हालेर केही क्षण हामीले प्रतीक्षा गऱ्यौँ, मेरो मनलाई शान्त गरेँ है। अब खान मन लागिरहेको थियो, नखाइकन जबरजस्तीले शान्त गरेर बसेँ। यो गोलभेडा चाहिँ यस्तो खालको, यो चाहिँ अर्ग्यानिक गोलभेडा हो।
Stop it.
खतरै रेसिपरै भन्न थालेँ कि हो म। यसलाई यो गोलभेडा चाहिँ अब केही गर्नु पर्दैन, यो आफै अहिले फ्ल्याट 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 गरेर फुट्छ। त्यो तपाईँहरूले सुन्न नबिर्सिनु होला। यस्तो राम्रो त्यस्तो टेस्ट आएको नि, भोल्युम निस्किएको नि अहिले त मासुको है। हेर्दै खाउँ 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 लाग्ने ग्रेभी। तपाईँहरूलाई मैले भनेको थिएँ नि प्याज चाहिँ हाल्नुपर्ने हुन्छ। अब यसरी ग्रेभी निस्किन्छ प्याज। ऊ एउटा फुटिसक्यो, सुन्नुभयो कि नै प्ल्याट गरेको? नसुने त म के गर्नु है। ल अब चाहिँ यसलाई फेरि हामीले पानी हालेर केही क्षण 5 मिनट चाहिँ छोप्नु पर्ने हुन्छ। मिठो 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 भएर आइसकेको छ। अब हामीले एउटा चाख्नुपर्ने हुन्छ यसलाई है। यो पिस ल यसलाई चाहिँ चाख्छौँ। एकछिन यो चलेरै बस्छ किनकि यहाँनिर भर्खरै मसलाहरू सबै पाकेर रेडी छ। मिठो मिठो मिठो। ल अब चाहिँ हामीले खाना खानुपर्ने हुन्छ होइन। अनि तपाईँहरूसँग सानो काम अनि प्लस साग पनि हामीले खानुपर्ने हुन्छ, भेजिटेबल पनि चाहिन्छ हामीलाई, हरियो घाँस मासहरू है। ठ्याक्क ठ्याक्क मासुको पिस पहिला तपाईँहरू खानुहोस्। खानुभयो? ल गुड। ल्याम्मा भात खान्छु अनि त्यसपछि भेट्छु म ल।
No! God, please, no! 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 No!
Sorry sorry guys, कस्तो अलिक पिरै भएछ, कस्तो म खुर्सानी त्यस्तो हालेको थिएन त यार।
कस्तो पिरो भएछ अनि कस्तो जाडो भएर। अनि त्यही हो, अब दिउँसो बनाएको भिडियो। अनि एकैचोटि बिहान ए राति त्यहाँ पहिला भ्यू देख्नु भएको थियो नि तपाईँहरूले। त्यो कलेजबाट आएँ अनि आएर खानासाना खाएर अनि भिडियो बनाइरहेको छु। अनि सो आजलाई यति नै सोचिरहेको छु। Thank you so much for watching this video. तपाईँहरू ओइ ढल्न पो कति रहेछ। अनि के विधि जाडो त आमामामा जाडो त्यस्तै है, भ्यू यस्तो बवाल थियो बिहान, अहिले चाहिँ छैन है। न धेरै धेरै धन्यवाद यहाँसम्म भिडियो हेर्नुभयो भने है। अनि हाम्रो भिडियो चाहिँ अब कति दिन भइसक्यो आएको छैन, अब चाहिँ म आउने ल्याउने प्रयास गर्नेछु। अनि हजुरहरूको साथ सपोर्ट है गरिराख्नुहोस्, कहिले माया नमार्नुहोस्, राम्ररी बस्नुहोस्। धेरै धेरै माया, जय नेपाल।